तपाईहरु सबैजनालाई येशू ख्रीष्टको नाममा न्यानो अभिवादन साथै जय मसीह। म अनिल सुनामको तर्फबाट आज फेरि हामी परमेश्वरको वचनलाई सुन्नेछौँ। आज फेरि परमेश्वरले हामीलाई के बताउन खोजिराख्नु भएको छ भन्ने कुरालाई हामी बुझ्ने प्रयास गर्नेछौँ। प्रियहरू, त्यति मात्र होइन, यो वचन सुन्दै गर्दा परमेश्वरले तपाईँलाई के कुरा गर्नलाई निमन्त्रणा दिँदै हुनुहुन्छ भन्ने कुरालाई पनि अनुभव गर्नलाई म तपाईँलाई उत्साह दिन चाहन्छु नि। अहिलेको समयमा हेऱ्यौँ भने नि प्रियहरू, संसारमा चाहिँ पाप नै पापले भरिएको छ प्रियहरू। यहाँनिर पाप छ प्रियहरू, यहाँनिर हिंसा छ, यहाँनिर हत्या छ प्रियहरू, यहाँनिर लाज छ, यहाँनिर रिस छ, यहाँनिर बदख्वाई छ, यहाँनिर एकले अर्कालाई मार्नको लागि, एकले अर्कालाई ढलाउनको लागि, एकले अर्कालाई निच देखाउनको लागि यहाँनिर एकदमै प्रतिस्पर्धा भइराखेको छ प्रियहरू। अनि म किन यो कुरा भन्दैछु भन्दा यो पापहरू चाहिँ कहाँदेखि आयो त भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु आज यो पवित्र धर्म शास्त्रबाट प्रियहरू। अनि म किन यो कुरा गर्दैछु भन्दै गर्दा प्रियहरू, यी कुराको जडहरू चाहिँ कहाँ रहेछ र कहाँदेखि आएको रहेछ भन्ने कुरा तपाईँ र मैले थाहा गर्न आवश्यक छ प्रियहरू। अनि म आज तपाईँसँग मैले बाँड्न लागेको कुरा चाहिँ नि प्रियहरू, उत्पत्ति 3 अध्यायको 1 पददेखि 24 पदसम्म रहेको म घटना बताउन चाहन्छु नि। यहाँनिर तपाईँ र मैले के पाउँछौँ भन्दा परमेश्वरले बनाउनु भएको पहिलो मानिसले र पहिलो स्त्रीले उहाँलाई धोका दिएको कुरा हामी गर्न गइराखेको छौँ, जसलाई चाहिँ मानिसको परीक्षा र पतन भनेर पनि हामीलाई थाहा छ प्रियहरू। जब तपाईँ र मैले उत्पत्तिको पुस्तकलाई हेऱ्यौँ भने नि प्रियहरू, जब तपाईँले जेनेसिस भन्ने शब्द हिब्रूमा हेर्नु भने यसलाई बेरेसित भन्ने गर्दछ र तपाईँले ग्रिकमा हेर्नुभयो भने यसलाई चाहिँ जेनेसिस भन्ने गर्दछ। अनि यो दुवै कुराले चाहिँ के बताउँदछ भन्दा सबै कुराको सुरुवात, सबै कुराको आरम्भ, सबै कुराको बिगिनिङ भनेर हामीलाई सिकाउने गर्दछ। अनि यसलाई यसरी पनि हामीले भन्न सक्छौँ, यो संसारको सुरुवातको कुरा गर्छ, मानव जातिको सुरुवातको कुरा गर्छ, अनि जीव जीवातको कुरा गर्छ। विशेष गरी उत्पत्तिको पुस्तकले चाहिँ नि प्रियहरू परमेश्वर र मानिसको सम्बन्धको बारेमा चर्चा गर्ने गर्दछ र मानिसको सम्बन्ध मानिससँग कस्तो हुनुपर्छ भन्ने कुरालाई पनि चर्चा गर्ने गर्दछ प्रियहरू। जब तपाईँ र मैले यो उत्पत्तिको पुस्तकलाई हेऱ्यौँ भने यो पुस्तक चाहिँ मोशा अगमवक्ताद्वारा लेखिएको पुस्तक हो प्रियहरू। अनि विशेष गरी हामीले पुरानो करारको 5वटा पुस्तक, जसलाई पञ्च पुस्तक अथवा पेन्टाटुक भनेर पनि भन्ने हामी गर्दछौँ। अनि यो चाहिँ उत्पत्तिको पुस्तक, प्रस्थानको पुस्तक, लेवीको पुस्तक र गन्ती र व्यवस्थाको पुस्तक चाहिँ मोशाद्वारा लेखिएको हो भन्ने कुरा चाहिँ धेरै बाइबलविदहरूले तपाईँ र मलाई सिकाउनुहुन्छ। किन यो मोशाले लेखेको हो भन्दा चाहिँ नि प्रियहरू, अनि मोशाले चाहिँ परमेश्वरबाट डिभाइन इन्सपिरेसन पाएका थिए अथवा उसले अलौकिक प्रेरणा पाएको थिए भनेर म तपाईँलाई बताउन चाहन्छु। मोशा चाहिँ परमेश्वरसँग प्रत्यक्ष सम्पर्कमा आउने, प्रत्यक्ष कुराकानी गर्ने व्यक्ति थिए। अनि परमेश्वरको योजनालाई उसले राम्ररी बुझिकन सत्यतालाई प्रकट गरेको कुरा हामी पाउँछौँ। किन भन्दै गर्दा जब तपाईँ र मैले दोस्रो तिमोथी 3 अध्यायको 16 हेऱ्यौँ भने परमेश्वरको वचन चाहिँ पवित्र आत्माको प्रेरणाबाट लेखिएको हो भनेर त्यहाँनिर हामी पाउन सक्छौँ। अनि दोस्रो कारण चाहिँ यो चाहिँ ईश्वरीय प्रकाश हो। परमेश्वरले मोशालाई इतिहासको कुरा के गर्दै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ, सृष्टिको कुरा बताउँदै हुनुहुन्छ, अनि मोशालाई भविष्यवाणीको कुरा बताउँदै हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। विशेष गरी यो पुस्तक लेख्ने भूमिका चाहिँ, जिम्मेवारी चाहिँ परमेश्वरले मोशालाई दिनुभएको थियो भन्ने कुरालाई हामी थाहा गर्न सक्छौँ प्रियहरू। जब तपाईँ र मैले यो उत्पत्तिको पुस्तकको लेखन मितिलाई हेऱ्यौँ भने चाहिँ नि प्रियहरू, अनुमानित ईसापूर्व 1400 देखि 1350सम्म लेखिएको हो भनेर धेरै बाइबलविदहरूले दावी गर्नुभएको छ। अनि तपाईँ र मैले हेऱ्यौँ भने सबै कुराको सुरुवात गर्दा चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मलाई सिकाएको छ। त्यति मात्र होइन प्रियहरू, इतिहासलाई आफ्नो पहिचान र विश्वासको आधार दिनको लागि पनि नि परमेश्वरले यो पुस्तक मोशाद्वारा लेख्नु भएको हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। जब तपाईँ र मैले यो उत्पत्ति पुस्तकको उद्देश्यलाई हेऱ्यौँ भने चाहिँ नि प्रियहरू, परमेश्वर को हुनुहुन्छ भन्ने कुरा देखाउनलाई मोशाले यो पुस्तक लेखेको हुन्। त्यति मात्र होइन, संसार र मानिसको उत्पत्ति कसरी भयो भन्ने कुरा पनि मोशाले बताउन चाहन्छन्। यो संसारमा पाप कसरी आयो भनेर बताउनलाई पनि उसले यो पुस्तक लेखेको हुन् र परमेश्वरको करार र प्रतिज्ञा देखाउनलाई पनि यो पुस्तक लेखेको हुन् र इजरायली जातिको उत्पत्ति कसरी भयो भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ प्रियहरू। अनि यो उत्पत्तिको पुस्तक हेऱ्यौँ भने हामीले दुई भागमा हामीले पाउन सक्छौँ प्रियहरू। पहिलो भाग चाहिँ तपाईँ र मैले उत्पत्ति 1 अध्यायदेखि 11 पदसम्मको घटना पाउँछौँ। त्यहाँनिर के हुँदैछ भन्दै गर्दा चाहिँ मानिसहरू चाहिँ धेरै पापमा फसेका छन् र परमेश्वरले ती मानिसहरूलाई चाहिँ के गर्नुभएको छ, नष्ट गर्नुभएको छ बाढी पठाएर। र त्यसपछि अर्को भागमा हामी 12 देखि 50 सम्म हेऱ्यौँ भने त्यहाँनिर परमेश्वरले कसरी आफ्नो करारलाई पुरा गर्नुभयो भन्ने कुरालाई त्यहाँनिर हामी देख्न सक्छौँ। अब्राहमसँग परमेश्वरले इसहाक र याकुबसँग, योसेफसँग कसरी कार्य गर्नुभयो भन्ने कुरालाई हामी थाहा गर्न सक्छौँ प्रियहरू। अनि म तपाईँलाई यो बताउन चाहन्छु प्रियहरू, जब हामी उत्पत्तिको पुस्तक हेर्छौँ नि, उत्पत्तिको पुस्तकले चाहिँ ब्रह्माण्ड चाहिँ परम प्रभुले बनाउनु भएको हो भन्ने कुरा यो कुरालाई बताउँछ भन्ने कुरालाई म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। जब हामी यो उत्पत्तिको 3 अध्यायलाई जब हेर्छौँ नि प्रियहरू, यो बुझ्नुभन्दा अगाडि हामीले 1 अध्याय र 2 अध्यायलाई हामीले थाहा गर्नु आवश्यक छ प्रियहरू। अनि 1 अध्यायले चाहिँ सम्पूर्ण सृष्टिको कथालाई तपाईँ र मलाई देखाउने गर्दछ। सृष्टि कसरी बनियो भनेर वर्णन भएको कुरालाई बताउने गर्दछ। परमेश्वरले पहिलो दिनमा के गर्नुभयो, दोस्रो दिनमा के गर्नुभयो, तेस्रो दिनमा के गर्नुभयो, चौथो दिनमा के गर्नुभयो, पाँचौँ दिनमा के गर्नुभयो, छैटौँ दिनमा के गर्नुभयो भन्ने कुरालाई यो पुस्तकले देखाउँदछ। र सातौँ दिनमा उहाँ चाहिँ विश्राम लिनुभयो भन्ने कुरालाई देखाउँदछ। अनि यो खण्डले यो कुरालाई बताउँदछ परमेश्वरले सृष्टिका काम कसरी पुरा गर्नुभयो भन्ने कुरा तपाईँ र मलाई बताउँदछ प्रियहरू। जब तपाईँ र मैले दोस्रो अध्यायलाई हेऱ्यौँ भने चाहिँ नि परमेश्वरले त्यहाँनिर ब्युटिफुल एउटा अदनको बगैँचा बनाउनुहुन्छ, अदनको बाटिका बनाउनुहुन्छ। अनि त्यो अदनको बाटिकामा चाहिँ परमेश्वरले पहिलो मानव आदमलाई त्यो बगैँचामा गोडगाड गर्न र हेरचाह गर्नलाई राख्नुहुन्छ प्रियहरू। त्योभन्दा अगाडि म तपाईँलाई यो बताउन चाहन्छु, परमेश्वरले छैटौँ दिनमा चाहिँ आदमलाई माटोदेखि बनाउनुहुन्छ प्रियहरू। उहाँले प्रत्येक कुरालाई चाहिँ नि बोलेर सृष्टि गर्नुभएको छ, तर उहाँले आदमलाई चाहिँ नि आफ्नो हातले बनाइकन जीवनको सास फुकिदिनु भएको छ। अनि त्यो सासलाई चाहिँ नि हिब्रू भाषामा रुवाक भन्ने गर्दछ, जसको अर्थ चाहिँ सास, बतास, हावा, आगो र शक्ति भन्ने हुँदछ प्रियहरू। अनि तपाईँ र मैले हेऱ्यौँ भने नि परमेश्वरले आदमलाई एक्लै देख्नुभएको कारणले उहाँले हब्बा दिनुभयो, उसको सहयोगी पनि त्यहाँनिर दिनुभएको छ। अनि अदनको बाटिकामा, बगैँचामा चाहिँ प्रियहरू परमेश्वरले आदमलाई यस्तो शक्तिशाली सेवा सुविधाहरू दिनुभएको थियो प्रियहरू। आदम सामान्य मान्छे थिएन, ऊ चाहिँ शक्तिशाली मान्छे थियो। किन भन्दा परमेश्वरको वचनले भन्दछ आदम चाहिँ र हब्बा चाहिँ उहाँकै स्वरूपमा बनिएको थिए भन्ने कुरालाई बताउँछ प्रियहरू। अनि पहिलो उहाँले दिनुभएको सुविधा चाहिँ जीवन र उहाँले आवास दिनुभएको थियो प्रियहरू। तपाईँ र मैले त्यो कुरालाई पाउँछु। दोस्रो चाहिँ उहाँले काम र जिम्मेवारी दिनुभएको छ प्रियहरू। अनि तेस्रो कुरा चाहिँ सहयोगी र सम्बन्धको कुराहरू आदमलाई परमेश्वरले दिनुभएको छ। अनि चौथो कुरा चाहिँ एकदमै शक्तिशाली छ, उहाँले सुरक्षा र पूर्णता दिनुभएको थियो। अदनको बाटिकामा चाहिँ पाप थिएन, पीडा थिएन, मृत्यु थिएन, अभाव थिएन, असुरक्षा थिएन प्रियहरू। अनि अदनको बाटिका चाहिँ शक्तिशाली रूपमा परमेश्वरले बनाउनु भएको थियो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि उहाँले त्यहाँनिर नि त्यो अदनको बाटिका चाहिँ कसरी बनाउनु भएको थियो भन्दा चाहिँ नि त्यो अदनको बाटिकाबाट चारवटा नदी चाहिँ बगी निस्किन्थ्यो प्रियहरू। पहिलो नदी चाहिँ पिसोन भन्ने थियो प्रियहरू, त्यो नदीमा चाहिँ सुन पाइन्थ्यो। अनि दोस्रो चाहिँ गिहोन नदी थियो प्रियहरू, त्यो नदी चाहिँ कुशको समस्त देशमा बग्ने नदी थियो भने अर्को चाहिँ टाइग्रिस भनेर हामी भन्न सक्छौँ, जसले चाहिँ असुरको पूर्वतिर ऊ चाहिँ बग्ने गर्दथ्यो भन्ने हामीलाई बताउँछ। र अन्तिम चाहिँ युफ्रेटिस नदी थियो भन्ने कुरालाई बताउँछ। यो चाहिँ चौथो नदी थियो प्रियहरू, जुनले चाहिँ परमेश्वरको बगैँचालाई भिजाउने गर्दथ्यो। अनि धेरै नदीहरूको यो विवरण पाउँदै गर्दा अदनको बगैँचा कहाँ थियो भन्दा चाहिँ धेरैजनाले चाहिँ मेसोपोटामियाको क्षेत्रमा थियो भन्छ, आजको चाहिँ इराक अथवा सिरियासँग सम्बन्धित छ भनेर भन्छ। र कतिजनाले चाहिँ यो चाहिँ एउटा स्वर्गीय स्थान हो भनेर पनि भन्ने गरेको हामी पाउन सक्छौँ प्रियहरू। अदनको बगैँचा चाहिँ एउटा ईश्वरीय र अद्भुत सुरक्षाको स्थान थियो, जहाँनिर परमेश्वरले आफू हिन्डुल गर्नुहुन्थ्यो, जहाँनिर परमेश्वरले बनाएका मानिसहरू चाहिँ हिन्डुल गर्दथे भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। यसलाई हामीले यसरी पनि सोच्न र बुझ्न सक्छौँ, जहाँनिर परमेश्वर र मानिसको सङ्गति सुरु भएको थियो। हालेलुया। तपाईँलाई म 3 अध्यायको 1 पददेखि वचन प्रचार गर्नुभन्दा अगाडि म तपाईँलाई केही कुराहरू स्पष्ट पार्न चाहन्छु प्रियहरू। एकदमै म थियोलोजिकल कुरा गर्न गइराखेको छु। जब तपाईँ र मैले उत्पत्ति 1:27 हेऱ्यौँ भने यहाँनिर के लेखिएको छ भन्दा परमेश्वरको वचनमा, यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरको प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो भनेर यहाँनिर बताएको छ। यहाँनिर यसरी लेखेको छ उत्पत्ति 2:7, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिसलाई बनाउनु भयो र तिनीहरूको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। आमेन। यहाँनिर धेरैजनाले सोधेको प्रश्न चाहिँ यही नै हो, कसरी यो दुईटा सृष्टि हुन सक्छ भनेर। तर तपाईँलाई म बताउन चाहन्छु, यो दुईटा सृष्टि होइन, एउटै सृष्टि हो। उत्पत्ति 1मा परमेश्वरले मानिसलाई बनाउनु भयो, मानिस र स्त्रीलाई। तर दुईमा आएर चाहिँ नि प्रियहरू कसरी बनाउनु भयो भन्ने कुरा विस्तृत रूपमा बताएको छ। यही नै प्रियहरू सत्यता हो यो दुईटा पदको भनेर म तपाईँलाई बताउन चाहन्छु। अब हामी यो समय उत्पत्ति 3बाट चर्चा गर्नेछौँ। तपाईँ र मैले हेऱ्यौँ भने उत्पत्ति 3 अध्यायको 1 देखि 5मा हेऱ्यौँ भने चाहिँ त्यहाँनिर धेरै कुराहरू हामी पाउँछौँ। यहाँनिर परमप्रभुले बनाउनु भएको वन पशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नु भएको छ भनेर यहाँ छ। म तपाईँलाई बताउन चाहन्छु, योभन्दा अगाडि के हुँदैछ, परमेश्वर र आदम र हव्वाको सङ्गति भइराखेको छ। त्यहाँनिर दुईटा मात्रै स्वर छ, परमेश्वर र आदमको मात्रै। तर अब अदनको बगैँचामा चाहिँ अर्को स्वर पसेको छ, जसलाई चाहिँ हामी के भन्छौँ, सर्प भन्छौँ प्रियहरू। तपाईँ र मैले सर्पको विषयमा हेऱ्यौँ भने सर्प आफैमा शैतान होइन प्रियहरू, यो चाहिँ एउटा वन पशु हो प्रियहरू। तर दुष्टले चाहिँ उसलाई के गरेको छ, चलाएको कुरालाई हामी यहाँनिर पाउँछौँ। अनि त्यो दुष्टको बारेमा तपाईँले थाहा गर्न चाहनुहुन्छ भने प्रकाश 12 अध्यायको 9 पद र 20 अध्यायको 2 पद र दोस्रो कोरिन्थीको 13 को 3 पद तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर अब स्त्रीले के गर्दैछ, परमेश्वरको आवाज सुन्नुपर्ने हो, दुष्टको आवाज सुन्दैछ। परमेश्वरले आदमलाई यो भनेर के गर्नुभएको थियो, आज्ञा दिनुभयो। उत्पत्ति 2:16 देखि 17 हेऱ्यो भने अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो। आज्ञा भनेको we have to say command. उहाँले दिनुभयो, बगैँचाको सबै रुखको फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खानेछस् त निश्चय नै मर्नेछस् भनेर के भन्नुभएको थियो, परमेश्वरले आदमलाई आज्ञा दिनुभएको थियो। मलाई लाग्छ यो आज्ञा चाहिँ आदमले उसको श्रीमतीलाई पनि के गरेको छ, बताएको छ। त्यही भएर यहाँनिर के गर्दैछ, अब चाहिँ दुष्टले चाहिँ प्रलोभनमा पार्दैछ प्रियहरू। अनि यो प्रलोभनले चाहिँ ठुलो के आउँदैछ? परिवर्तन आउँदैछ। जुन परिवर्तनलाई चाहिँ उनीहरूले आदम र हव्वाले परिवर्तन गर्न सकेको छैन। अनि यहाँनिर सर्पले के गर्दैछ? परीक्षा गरेको कुरालाई हामी पाउँछौँ। अनि सर्प धूर्त र चतुर, कुटिल र छलकपट गर्ने भन्ने कुरा, धोका दिने भन्ने कुरा चाहिँ बाइबलले बताउँछ प्रियहरू। अनि यो प्रश्न सोध्दै गर्दा हव्वाले चाहिँ कसरी उत्तर दिन्छ भन्दा, स्त्रीले सर्पलाई भनिन्, बगैँचाको रुखहरूको फल खान सक्छौ, तर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ नखानु र नछुनु, नत्र तिमीहरू मर्नेछौ। यहाँनिर हेर्नुभयो भने चाहिँ के भन्नुभएको छ भन्दा, असल र खराब ज्ञान दिने रुखको फल नखानु भन्नुभएको छ। तर यहाँनिर हव्वाले चाहिँ के गर्दैछ? नछुनु र नखानु भनेर परमेश्वरले दिनुभएको आज्ञालाई बढाइराखेको हामी पाउँदछौँ। म यहाँ किन यो कुरा भन्दैछु भन्दै गर्दा चाहिँ नि, जब आदम र हव्वाले दुष्टको कुरा अथवा सर्पको कुरा सुनेर उनीहरूले त्यो फल खान्छन् नि प्रियहरू, उनीहरूको जीवनमा ठुलो र भयङ्कर सङ्कट आएको कुरालाई हामी देख्न सक्छौँ। यहाँनिर तपाईँले हेर्दै जानुभयो भने जब दुष्टले उनीहरूलाई परीक्षामा पार्छ नि, परीक्षाले चाहिँ जहिले पनि तपाईँलाई लोभाउने काम गर्छ, परीक्षाले चाहिँ जहिले पनि प्रलोभनमा पार्ने काम गर्छ, परीक्षाले चाहिँ जहिले पनि मानिसलाई चाहिँ चोइस दिन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। तर दुष्टले के भन्दैछ? तिमीहरू के गर्दैनौ? मर्दैनौ। अपोजिट कुरा गरिदिँदैछ। परमेश्वरले जुन दिन असल र खराब ज्ञान दिने रुखको फल तिमीहरूले खान्छौ, त्यसै समय तिमीहरू के गर्नेछौ? मर्नेछौ भनेर भन्नुभएको छ। तर यहाँनिर के गरिरहेको छ? तिमीहरू मर्दैनौ भनिराखेको छ। जब यो कुरा स्त्री हव्वाले सुन्छ नि, उसले चाहिँ के गर्छ? अब चाहिँ यो फल खानु असल रहेछ भने उसको हृदयमा के हुन्छ? आभास हुन्छ। जब 6 अध्यायमा हेर्नुभयो भने जब दुष्टले परीक्षा गरिसक्छ त्यसपछि उसले के सोच्नु थाल्छ भन्दा, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउन त्यस रुखको फल चाह गर्नुपर्ने रहेछ भनेदेखि तब तिनले त्यस रुखको फल टिपेर खाइन्। यहाँनिर यो कुरा बताएको छ प्रियहरू, जब उसले त्यो फल खाइन् नि प्रियहरू, ऊ चाहिँ दुष्टको पासोमा के गरिन्? पसिन् भनेर पनि हामीले भन्न सक्छौँ। जब ऊ त्यो परीक्षामा लडिन् नि, उसले आफ्नो श्रीमानलाई पनि खुवाएको छ। अहिलेसम्म केही भएको छैन। जब तपाईँले 7 पदमा हेर्नुहुन्छ, यहाँनिर ठुलो परिवर्तन भएको कुरा हामी पाउँछौँ। अनि दुवैको आँखा खुले र नाङ्गे पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरको पात गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए भन्ने कुरालाई हामी यहाँनिर पाउँछौँ प्रियहरू। अब यहाँनिर के हुँदैछ? छुट्टै संसार उनीहरूमा के भएको छ? खोलिएको छ। जुन संसारले चाहिँ अब के गर्दैछ? उनीहरूको उदाङ्गोपन देखाइराखेको छ। जुन फलले चाहिँ उनीहरूमा लाज हालिराखेको छ, जुन फलले चाहिँ उनीहरूलाई अब त्यो अन्जिरको पात लाइकन आफ्नो लाजलाई ढाक्नलाई बाध्य गरिराखेको छ प्रियहरू। उनीहरूको आँखा खुले भनेको चाहिँ अब उनीहरू चाहिँ के भए? भौतिक रूपमा देख्ने भए। उनीहरू चाहिँ अब आत्मिक मृत्युको नजिकतामा गए। उनीहरूको सम्बन्ध चाहिँ अब परमेश्वरसँग के भयो? टुट्यो भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। जब उनीहरूको सम्बन्धहरू टुट्यो नि प्रियहरू, उनीहरू परमेश्वरको उपस्थिति चाहिँ उनीहरूको जीवनबाट स्वाट्टै सरेको कुरा हामी पाउन सक्छौँ प्रियहरू। अब चाहिँ उनीहरूको जीवनको सबै कुरा परिवर्तन भएको कुरालाई हामी थाहा गर्न सक्छौँ प्रियहरू। जब उनीहरूको जीवनमा त्यो परिवर्तन भयो नि प्रियहरू, परिवर्तन हुँदै गर्दा चाहिँ नि उनीहरू चाहिँ अब धेरै गाह्रो अवस्थामा छ प्रियहरू। उनीहरूको संसार चाहिँ अब परिवर्तन भएको छ। उनीहरू चाहिँ अब उनीहरू हुन सकेको छैन भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। जब परमेश्वर चाहिँ त्यो समय डुल्दै डुल्दै आउँदै हुनुहुन्थ्यो नि अदनको बाटिकामा प्रियहरू, मानिसहरू चाहिँ परमेश्वरको नजरबाट लुकेको छ प्रियहरू, आदम र हव्वा चाहिँ। यो कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, सर्वशक्तिमान परमेश्वरलाई थाहा थियो उनीहरू कुन रुखको कुन झाडीको कुनामा लुकेको छ भन्ने कुरा परमेश्वरलाई थाहा थियो। तर परमेश्वर आफै उनीहरूलाई बोलाउन चाहनुहुन्छ। परमेश्वर चाहिँ उनीहरूलाई आफ्नो भनेर के गर्न चाहनुहुन्छ?
स्वीकार्न चाहनुहुन्छ। परमेश्वरसँग सम्बन्ध उनीहरूले तोडेको हो, तर परमेश्वर सम्बन्ध तोड्न चाहनुहुन्न प्रियहरू। मानिस आफै परमेश्वरको उपस्थितिमा आएको उहाँ चाहनुहुन्छ र उहाँले बताउनुहुन्छ, आदम आदम त कहाँ छस् भनेर उहाँले बताउनु भएको छ। अनि त्यो हुँदै गर्दा चाहिँ के भएको छ भन्दा चाहिँ नि आदम र हव्वा एकदम डराइकन उहाँको उपस्थितिमा आएको छन्। अघिसम्मको शक्ति आनन्द चाहिँ अब डरमा परिणत भएको कुरालाई हामी पाउन सक्छौँ प्रियहरू। अनि यो कुरालाई हामी पाउँछौँ प्रियहरू। यो कुराले के पनि बताउँछ भन्दै गर्दा नि परमेश्वर आफूले बनाएको मानिसहरूसँग एकदमै दुखी हुनुभएको कुरालाई हामी यहाँनिर पाउँछौँ। परमेश्वरले बोलाउनु भएको छ तर मानिसहरू लुकेको छ। अनि यहाँनिर हेऱ्यौँ भने नि परमेश्वरले आदम र हव्वालाई प्रश्न सोध्नु भएको छ, तिमीहरू नाङ्गै छौ भन्ने कसले तिमीहरूलाई भन्यो भनेर उहाँले प्रश्न सोध्नु भएको छ। अनि यहाँनिर आदम र हव्वाले सर्पले भन्ने कुरालाई यहाँनिर बताएको छ। र आदमले तपाईँले दिनुभएको स्त्रीले खानालाई मलाई उस्कायो, त्यही भएर मैले खाएको छु भनेर यहाँ परमेश्वरलाई दोष लगाएको कुरालाई हामी पाउँछौँ प्रियहरू। अनि तपाईँले हेर्दै जानुभयो भने चाहिँ नि परमेश्वर यति अद्भुत परमेश्वर हुनुहुन्छ। अनि यहाँनिर परमेश्वरले चाहिँ पापको न्याय र परिणामलाई के गर्दै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ। अनि उहाँले सर्पलाई पनि श्राप दिँदै हुनुहुन्छ, स्त्रीलाई पनि दिँदै हुनुहुन्छ, पुरुषलाई पनि दिँदै हुनुहुन्छ र पुरुषको कारणले पृथ्वीलाई पनि उहाँले के गर्दै हुनुहुन्छ, श्राप दिएको कुरा हामी पाउँदछौँ प्रियहरू। अनि परमेश्वरले यहाँनिर सर्पलाई चाहिँ त जीवनभरि के गर्नेछस्, पेटले हिँड्नेछस् भन्नुभएको छ। यसको अर्थ चाहिँ त चाहिँ अपमानमा, लाजमा, पराजयमा त जिउनेछस् भन्ने कुरा उहाँले बताउनु भएको छ। स्त्रीलाई चाहिँ तैँले चाहिँ बच्चा जन्माउँदा प्रसव वेदनामा तैँले अत्यन्तै पीडा अनुभव गर्नेछस् भन्ने कुरा बताउनु भएको छ। र पुरुषलाई चाहिँ तैँले श्रम गरेर पसिना बगाएर खानेछस् भन्ने कुरा यहाँनिर भन्नुभएको छ। र पृथ्वीहरूले चाहिँ सिउँडीहरू उमार्नेछन् भन्ने कुरा यहाँनिर बताएको हामी पाउँछौँ। अनि परमेश्वर चाहिँ प्रेम गर्ने मात्र होइन, उहाँ चाहिँ न्याय गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर पाउन सक्छौँ प्रियहरू। जब उनीहरूले पाप गरे नि प्रियहरू, यो संसारमा लाज आयो, घिन आयो, डर आयो, मृत्यु आयो, यो संसारमा ठुलो असर आयो भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ प्रियहरू। तर म तपाईँलाई यो बताउन चाहन्छु, जब परमेश्वरलाई मानिस जातिले धोका दिए नि, परमेश्वरले उनीहरूलाई त्यतिकै छोड्नु भएको छैन प्रियहरू। तपाईँ र मैले हेऱ्यौँ भने चाहिँ नि, जब परमेश्वरले आदमलाई, सर्पलाई, हव्वालाई र जमिनलाई श्राप दिनुभयो नि प्रियहरू, अनि परमेश्वरले अब बिग्रिएको सम्बन्धको लागि उहाँले एउटा नयाँ कुरा गर्नुभयो उत्पत्ति 15 अध्यायमा। र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुल्चाउने छ र तैँले त्यसको कुर्कुचो डस्नेछस् भन्ने कुरा यहाँनिर पाउँछ नि। धेरैजना बाइबलविदहरूले यसलाई पोटो इभान्जलिजम भनेर भन्ने पनि गर्नुभएको छ। पहिलोचोटि सुसमाचारको सुरुवात चाहिँ उत्पत्ति 3:15 भएको हो भन्ने कुरा हामी पाउन सक्छौँ। मानव र पापको द्वन्द्व चाहिँ त्यहाँदेखि सुरु भएको कुरालाई हामी पाउन सक्छौँ। शैतान र पवित्रताको कुरा चाहिँ त्यहाँदेखि सुरु भएको कुरालाई हामी थाहा गर्न सक्छौँ प्रियहरू। अनि दुष्टले चाहिँ जहिले पनि नि मानिस जातिलाई परमेश्वरबाट टाढा लाने काम गर्छ भन्ने कुरा हामी यहाँनिर पाउन सक्छौँ प्रियहरू। अनि परमेश्वरले आदमलाई, जमिनलाई, सर्पलाई श्राप दिनु भइसकेपछि चाहिँ नि उहाँले मिठो कुरा चाहिँ के गर्नुभएको छ भन्दा उत्पत्ति 3:21 उहाँले मानिसको पापलाई ढाक्नको लागि, मानिसको नङ्गतालाई ढाक्नको लागि उहाँले छालाको लुगा बनाइकन पहिराइदिनु भएको छ प्रियहरू। मानिसको पाप ढाक्नको लागि, मानिसको कमजोरी ढाक्नको लागि, मानिसको नङ्गता ढाक्नको लागि चाहिँ प्रियहरू अदनको बगैँचामा चाहिँ के भएको छ, रगत बगेको छ। अनि त्यो रगतले चाहिँ नि त्यो समयमा पापलाई ढाकेको छ प्रियहरू। तर नयाँ करारमा आएर हेऱ्यौँ भने चाहिँ नि प्रियहरू, येशू क्रिस्टको रगतले चाहिँ सम्पूर्ण जातिको लागि मुक्ति दिएको छ भन्ने कुरा पनि हामी थाहा गर्न सक्छौँ प्रियहरू। अनि उहाँले मानिस जातिलाई बचाउने योजना गर्नुभएको थियो।
यो कुरा हामीले बुझ्न सक्छौँ। जब तपाईँले अझै तल आएर हेर्नुभयो भने चाहिँ नि अदनको बगैँचाबाट अब आदम र हव्वालाई चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्छ? निकाल्दै हुनुहुन्छ। अनि यहाँनिर परमेश्वरले 22 पदमा भन्नुभएको कुरा चाहिँ यो, अब परमप्रभु परमेश्वरले भन्नुभयो मानिस हामी जस्तै असल र खराब ज्ञान जान्ने भएको छ भन्ने कुरा यहाँ बताउनु भएको छ। यसको मतलब चाहिँ नि प्रियहरू, मानिस चाहिँ परमेश्वर जस्तो सर्वज्ञानी, परमेश्वर जस्तो सर्वव्यापी, परमेश्वर जस्तो शक्तिशाली भएको भन्ने कुरा होइन। तर यहाँनिर बताउनु खोजेको कुरा चाहिँ मानिसले आफ्नो अनुभवद्वारा चाहिँ अब असल र खराब छुट्याउन सक्छ भन्ने कुरा चाहिँ यहाँनिर बताएको हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु नि। परमेश्वरले के गर्नुहुन्छ? आदम र हव्वालाई चाहिँ त्यो अदनको बाटिकाबाट निष्कासन गरिदिनुहुन्छ। किन भन्दै गर्दा चाहिँ अब त्यहाँनिर परमेश्वर र मानिस जातिको चाहिँ सम्बन्ध टुटेको थियो प्रियहरू। त्यति मात्र होइन, अब चाहिँ स्वतन्त्र र सुरक्षा उनीहरूले गुमाएको थिए। अब चाहिँ नि प्रियहरू परमेश्वरसँगको उनीहरूको सम्बन्ध थिएन। अनि सम्बन्ध नहुँदै गर्दा परमेश्वरले उनीहरूलाई के गरिदिनु भयो? उनीहरूकै हालतमा छोडिदिनु भयो। प्रियहरू, म किन यो कुरा भनिराखेको छु भन्दा जब जब हाम्रो जीवनमा पापले ठाउँ पाउँछ नि प्रियहरू, हामीहरू चाहिँ परमेश्वरबाट टाढा हुन्छौँ। जब जब हाम्रो जीवनमा पापले राज्य गर्छ नि, हाम्रो पवित्रता चाहिँ हामीले गुमाउँछौँ। जब जब पापलाई र शैतानलाई हामीले चुन्छौँ नि प्रियहरू, पक्कै पनि हामी मर्छौँ भन्ने कुरा चाहिँ यो खण्डले तपाईँ र मलाई सिकाउँछ। के तपाईँ प्रियहरू आदम र हव्वा जस्तै मर्न चाहनुहुन्छ? तर तपाईँलाई म खुसीको खबर बताउन चाहन्छु, आदमले जसरी परमेश्वरसँग सम्बन्ध बिगार्यो नि प्रियहरू, येशू क्रिस्टले परमेश्वरसँग सम्बन्ध बनाउनु भएको छ। जसरी आदम चाहिँ परीक्षामा ऊ चाहिँ के भएको छ? लडेको छ नि, येशूले परीक्षामा चाहिँ जित्नु भएको छ। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। पहिलो आदमदेखि चाहिँ यो संसारमा पाप आयो, दोस्रो आदमदेखि चाहिँ यो संसारमा नै अनन्त जीवन आयो, उद्धार आयो, मुक्ति आयो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। म किन तपाईँलाई यो कुरा बताउँदैछु भन्दै गर्दा नि यो खण्डले हामीलाई यो कुरालाई सिकाउँछ। हामी धेरैचोटि सोध्छौँ यो संसारमा किन बलात्कार भइराखेको छ, एउटा सानो बच्चालाई बलात्कार भइराखेको छ, यो संसारमा किन मान्छेहरू मरिराखेको छन्, मारिराखेको छन् भनेर हामीले भित्र हृदयमा प्रश्न गरिराखेको छौँ होला। तर म तपाईँलाई बताउन चाहन्छु, जब आदमले चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे नि प्रियहरू, यो संसारमा चाहिँ त्यही आज्ञा उल्लङ्घन गर्दै गर्दा त्यसको परिणाम हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। र म तपाईँलाई यो बताउन चाहन्छु, के परमेश्वरले यो संसारलाई जित्नु भएको छ त? साँच्चै जित्नु भएको छ। जब उहाँले आदमले गरेको र संसारभरिका मानिसहरूले गरेको पापलाई बोकिकन कलवरी क्रुसमा मर्नुभयो नि प्रियहरू, तपाईँ र मेरो जीवनमा उद्धार आएको छ। तपाईँलाई म यो उत्साह दिन चाहन्छु प्रियहरू, जब हामीले यो उत्पत्ति 3 अध्यायलाई हेर्छौँ, यसलाई अझै हामीले गहन रूपमा अध्ययन गर्न सक्छौँ। तर म तपाईँलाई यही उत्साह दिन चाहन्छु, जब मानिस पतन भयो नि, परमेश्वरले मानिसलाई छोड्नु भएन। त्यही समयदेखि परमेश्वरले हाम्रो उद्धारको योजना येशू क्रिस्टद्वारा गर्नुभयो भन्ने कुरालाई म तपाईँलाई बताउन चाहन्छु। तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।